दुईजना पति पत्नी हुनुहुन्छ, दुवैजना राष्ट्रिय रोगबाट पीडित हुनुहुन्छ, ग्यास्ट्रिकबाट, व्रत बस्न सक्ने स्थिति छैन भने पति पत्नी दुवैले सङ्कल्प गर्ने, सङ्कल्प गर्दा अनि पतिले व्रत बस्न नसक्नु भएको दिन पत्नीले पनि गणपतिको व्रत गर्न सक्नुहुन्छ, व्रत बस्न सक्नुहुन्छ। र यस्ता प्रकारले व्रत बस्नुभयो भने अवश्यमेव त्यसको फल प्राप्त हुन्छ। गणपतिलाई दुबो अत्यन्तै प्रिय छ। किन थाहा छ? थाहा छ? थाहा छ? भन्नु न, आमा भन्दै हुनुहुन्थ्यो अघि, भन्नै छोड्नु हो। किन दुबो चढ्छ गणेशजीलाई? गणेशजीलाई दुबो चढ्नुको एउटै कारण हो, एक समय कुरा हो, एउटा अनलासुर नाम गरेको दैत्य थियो। त्यो अनलासुर नाम गरेको दैत्यलाई कसैले पनि परास्त गर्न सकेनन्। अन्त्यमा गणेशजी जानुभयो। जो जान्थ्यो उसैलाई खाइदिनुहुन्थ्यो, खाइदिन्थ्यो राक्षसले। गणेशजी जानुभयो, गणेशजीको ठुलो भुँडी है गएर आ गर्नुभयो, सबैलाई खाने राक्षसलाई गणेशजीले खाइदिनु भयो। अनि पेटमा राक्षस गएपछि वितण्डा मचाउन लाग्यो पेटमा गएर, अनि गणेशजीलाई पोल्न थालो। अनि पोलेपछि दुबो निचोरेर दुबोको रस लगाइदिएपछि शान्त भयो। भक्तवत्सल भगवानको। अब योबाट के बुझियो भन्दाखेरि यदि हाम्रो पनि पेट पोल्ने समस्या छ, ग्यास्ट्रिक छ, कब्जियतले सताएको छ, कब्जियत हुन्छ भने पनि बेलुका मनतातो पानीमा बेलुका दुबो ल्याउने, अलिकति दुबो ल्याउने अनि भिजाइदिने। बिहान उठेर हेर्ने त्यो दुबोको रङ त्यो पानीमा सबै सर्लक्कै सरेको हुन्छ, हरियो भएको हुन्छ। त्यो पानी एक गिलास पिउने गर्नुभयो भने हजुरको ग्यास्ट्रिक चट। भक्तवत्सल भगवानको। त्यही भएर दुबो चढ्छ गणेश। तर गणेशजीलाई तुलसी चढाउनु हुँदैन फेरि, थाहा छ नि? गणेशजीलाई तुलसी कहिले पनि चढाउनु हुँदैन। किन थाहा छ? एक समय कुरा हो, माता तुलसीलाई गणेशजीको त्यो भुँडी पनि ठुलो छ, मान्छे पनि हात्तीको जस्तो सुँड पनि छ, कति राम्रो हुनुहुन्छ, चिटिक्क परेको हुनुहुन्छ गणेशजी, गोलमटोल हुनुहुन्छ, साह्रै मन परेछ, बिहे गर्ने रहर जागेछ। तुलसी माताले गएर गणेशजी म हजुरसँग बिहे गर्न चाहन्छु भनेको गणेशजीले हुँदैन भनेर श्राप दिनुभयो, म तिमीसँग बिहे गर्दिनँ भनेर तिरस्कार गरिदिनु भयो। त्यसै कारणले गर्दाखेरि तुलसी र गणेशजीको दुश्मनी छ भन्ने प्रसङ्गहरू पनि आउँछन्। र विशेष गरी गणेशजीको पूजन विधि यहाँ बताइएको छ, मैले बताइहालेँ। 21वटा दुबो अति प्रिय छ। गणेश अथर्व शीर्षको पाठ गर्न जान्नुहुन्छ भने गणेश अथर्व शीर्षको पाठ ओम नमस्ते गणपतये त्वमेव प्रत्यक्षं तत्त्वमसि त्वमेव केवलं कर्तासि त्वमेव केवलं हर्तासि आदि इत्यादि उच्चारण गरेर अथर्व शीर्षको जाप गर्दा पनि हुन्छ। यदि विद्यार्थीहरूको पढाइ कमजोर छ भने बिहानै उठेर गणेशजीका द्वादश नामहरू उच्चारण गर्न लाउँदा पनि हुन्छ, स्तुति गर्न लाउँदा पनि हुन्छ। प्रथमं वक्रतुण्डं च एकदन्तं द्वितीयकं तृतीयं कृष्णपिङ्गाक्षं गजवक्त्रं चतुर्थकं लम्बोदरं पञ्चमं च षष्ठं विकटमेव च सप्तमं विघ्नराजेन्द्र धूम्रवर्णं तथाष्टमं नवमं भालचन्द्रं च दशमं तु विनायकम् एकादशं गणपति द्वादशं तु गजाननम्। विद्यार्थीको पढाइ कमजोर छ भने यी द्वादश नामहरू नित्य पाठ गर्नाले विद्यार्थीको पढाइ पनि राम्रो हुन्छ भनेर यहाँ बताउनु भयो। यिनै विधिहरू गणेशजीको पूजन गर्ने विधिहरू बताइदिनु भएको छ। र त्यो तुलसीले विवाह गर्न नमान्दा यो प्रसङ्ग पनि आउँछ, फेरि छुट्टो गुरुले छुटाउनु भयो भन्नु होला है। त्यो तुलसीले जब विवाह गर्न गणेशजीले मान्नु भएन, मसँग त बिहे गर्न मानेनौ, हेर गणेश तिम्रा चाहिँ घरमा दुईवटा श्रीमती हुन् भनेर भनेको कारणले गर्दाखेरि गणेशजीको दुई पत्नीहरू नाम के? रिद्धि सिद्धि। रिद्धि सिद्धि विनायक भगवानको गणपति भगवानको आज हामीले ध्रुव चरित्रलाई श्रवण गरेका थियौँ र ध्रुव चरित्रको झाँकी तयार गर्नुभएको छ अरे हाम्रा झाँकी कलाकारज्यूले, त्यो सूचना हामीलाई प्राप्त भएको छ।
जय हो, जय होस्,
अब झाँकी हेरौँ, तत्पश्चात हामी नाचौँला, समय रहे सत्सङ्ग गरौँला, नरहे हरि शरणम गर्दै गर्दै हामी बेलुका हामीले यता गुरुले भन्नुभएको छ, गुरु तपाईँले भगवानका लीला जति सबै भन्नु, प्रेतका लीला जति गाउँको भूत के भन्दै हुनुहुन्थ्यो, भूतका कथा जति मै भन्छु भन्नुभएको छ। प्रेतकल्पका कथाहरू बेलुका पूज्य गुरुदेवले श्रवण गराउनुहुनेछ। सत्सङ्ग पनि हामी गर्ने नै छौँ। बेलुकाको सत्रमा गुरुदेवबाट प्रेतकल्पका कथाहरू हामी श्रवण गर्छौँ र यतापट्टिका कथाहरू हामी भोलि, योभन्दा अगाडिका कथाहरू भोलि श्रवण गर्दै जानेछौँ। भक्तवत्सल भगवानको ल अब झाँकी
जय हो।
आउनु सज्जनवृन्द, अब हामी दर्शनको झाँकीको दृश्यलाई अवलोकन गरौँ। आफ्नी माताका ती अनर्गल आलाप वचन कुरालाई सुनेर अब म यो राज्यमा बस्दै बस्दिनँ भनेर वनतर्फ जाँदै गर्दा ध्रुवजीले जब नारदको सान्निध्यतालाई प्राप्त गर्नुभयो, तब नारदले जाऊ ध्रुव, तिमी मधुवनमा जाऊ अनि मधुवनमा गएर भगवानका ओम नमो भगवते वासुदेवाय यिनै मन्त्रहरूको जप गर्दै बस भनेर आज्ञा दिइसके पश्चात अब ध्रुव यो पावन क्षेत्रलाई मधुवन मानेर मधुवनमा आएर भगवानको जो तपस्या गर्दै हुनुहुन्छ। आज भगवानलाई प्राप्त गर्नका लागि ध्रुवजी महाराज मधुवनको क्षेत्रमा आउनुभयो। मधुवनमा आएर हात जोड्दै
ओम नमो भगवते,
ओम नमो भगवते वासुदेवाय यही मन्त्रलाई गाउँदै गाउँदै एउटा आसन लगाएर बस्नुहुन्छ।
ओम भगवते
आसन लगाइदेऊ न, आसन। कुर्सीमा बस्न जान्नु भएको छ र ध्रुवजीले?
आसन लगाएर बस्नुहुन्छ, पद्मासनमा बसेर
वासुदेवाय
ओम नमो भगवते वासुदेवाय भन्दै
वासुदेव
ओम नमो
3 दिनसम्म ओम नमो भगवते वासुदेवाय भन्नुभयो, भगवान आउनु भएन।
ओम नमो भगवते
भगवान नआइसके पछाडि तेस्रो दिनमा बयरका दानाहरूलाई त्यही मधुवनमा झरेका बयरका दाना खोजेर त्यही दाना खाँदै खाँदै आफ्नो
वासुदेवाय। ओम नमो भगवते
वासुदेवाय।
तपस्या फेरि प्रारम्भ गर्नुहुन्छ।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय। ओम नमो भगवते
ओम नमो भगवते वासुदेवाय।
अब तेस्रो दिन पछाडि फेरि छैटौं दिन आयो,
वासुदेवाय।
वासुदेवाय।
फेरि पनि भगवान आउनुहुन्न।
ओम नमो
ओम नमो भगवते वासुदेवाय यो मन्त्र जपिराख्नु भएको छ, तैपनि भगवान आउनु भएन।
देवा
वासुदेवाय।
फेरि पनि आफ्नो भोकलाई शान्त गर्नका लागि अब
वासुदेवाय
ओम नमो भगवते वासुदेवाय।
ध्रुवजी त्यहाँ छेउछाउमा भएका घाँसपातहरूलाई खान थाल्नुहुन्छ।
ओम नमो भगवते वासुदेवाय।
घाँसपात खाँदै अब ध्रुवजी महाराजले आफ्नो तपस्यालाई फेरि पूर्णता दिँदै हुनुहुन्छ।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो
ओम नमो भगवते वासुदेवाय।
अब दोस्रो महिना बित्यो, तेस्रो महिना
ओम नमो भगवते
वासुदेवाय।
बित्दा पनि भगवान आउनु भएको छैन।
वासुदेवाय।
भगवान नआइसके पछाडि
ओम नमो भगवते वासुदेवाय।
केवल पानी मात्रै खाएर ध्रुवजीले आफ्नो तपस्यालाई निरन्तरता दिनुभयो।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो
पानी खाँदै पानी पिउँदै आफ्नो तपस्यालाई पूर्ण दिएर अब चौथो महिनादेखि एउटा पाउ टेकेर ध्रुवजी केवल एउटा पाउमा टेकेर हावाको माध्यमद्वारा आफ्नो प्राणको संरक्षण गर्दै अनि फेरि ओम नमो भगवते वासुदेवाय यिनै द्वादशाक्षरी मन्त्रहरूलाई जप्दै जप्दै अब भगवानको आराधना गरिराख्नु भएको छ।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
पञ्चम मास बित्यो, पाँचौं महिनामा सारा देवताहरूलाई डर भयो, होइन मधुवनमा यो ध्रुवले के तपस्या गर्दैछ, यसले भोलि हाम्रो आसन माग्न सक्छ भनेर सबै देवताहरू विष्णुको शरणमा गए। विष्णुको शरणमा गएर विष्णुलाई भने कि हे प्रभु, तल मधुवनमा तपाईको एउटा भक्तले तपाईको तपस्या गर्दैछ, त्यसलाई दर्शन दिनु भएन भने